यहाँहरू सबैजनालाई जय मसीह छ। बलिदान एजी चर्चका जवान भाइ, एकदमै होनहार युवा, प्रभुमा एकदमै समर्पित, एकदमै शक्तिशाली प्रभुको काम गरेर हिँड्ने एक जवान युवाको दुर्घटनामा परेर मृत्यु भएको छ र उहाँको मृत्यु सँगसँगै विशेष गरिकन मानिसहरूले चाहिँ प्रश्न गरिराखेका छन्। त्यो प्रश्न के हो भन्ने कुरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, एउटा जवान मानिसलाई परमेश्वरले त्यो दुर्घटनाबाट किन बचाउन सक्नु भएन भन्ने कुरा उहाँले गर्नुभएको छ। र विशेष गरिकन बाइबलमा हामीले हेऱ्यौँ भने बाइबल अनुसार हेर्दै गर्दाखेरि के मानिसहरू अथवा ख्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरू दुर्घटनामा पर्दैनन्? अवश्य पनि पर्छन्। के विश्वास गर्ने व्यक्तिहरू मर्दैनन्? बाइबलले भन्छ तिमीहरूको शरीर माटोबाट मरेको के अरे बनेको शरीर हो, तिमीहरू माटैमा मिल्नु पर्नेछ भनेर भनेको छ है। तर मानिसहरूले आज यो कुरा बुझेका छैनन् कि येशू ख्रिस्टले तिमीहरूको होइन, तिमीहरूलाई अथवा तिमीहरूका ती मानिसहरूले किन बचाउन सक्नु भएन भनेर मानिसहरूले प्रश्न गरिराखेका छन्। के हो त वास्तविकता? के येशू ख्रिस्टले साँच्चै नै बचाउन नसक्नु भएको हो? येशू ख्रिस्ट त्यति कमजोर येशू ख्रिस्ट हुनुहुन्छ? अथवा बाइबलले यो बारेमा के भन्छ भन्ने कुरालाई आज हामी सिक्दैछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। आजको दिनमा हामीले येशू ख्रिस्टमा विश्वास गर्नेहरूको अवस्था प्रभु येशू ख्रिस्टले कतिपल्ट किन बदलाउन अथवा बदलाउनुहुन्न? के उहाँ कमजोर भएर उहाँले होइन चङ्गाइ नदिनु भएको हो, सुरक्षा नदिनु भएको हो? यो बारेमा बाइबललाई हामीले प्रश्न गर्यौँ भने प्रभु येशू ख्रिस्टले के भन्नुभएको छ हेर्नुहोस्। यहाँनिर यूहन्ना 16 अध्यायको 33 पद लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। प्रभु येशू ख्रिस्टले के भन्नुहुन्छ? ममा तिमीहरूलाई शान्ति होस्। शान्ति चाहिँ कसद्वारा आउने रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। प्रभु येशू ख्रिस्टद्वारा शान्ति आउँछ। प्रभु येशू ख्रिस्टमा तपाईँ र मैले के पाउन सक्छौँ? शान्ति पाउन सक्छौँ। किन चाहिँ तपाईँ र मलाई शान्ति चाहिएको हो त भन्दाखेरि दुःख हुन्छ, कष्ट हुन्छ, समस्या आउँछ, मृत्यु आउँछ, आपद विपदका कुराहरू आउँछन् र तिमीहरूलाई त्यो कुराले छुन सक्छ अथवा छुनेछ। यस कारणले गर्दाखेरि तिमीहरू त्यो दुःख आउँदै गर्दा, त्यो मृत्यु आउँदै गर्दा, तिमीहरूको जीवनमा समस्या आउँदै गर्दा, रोग बिमारका कुराहरू आउँदै गर्दा तिमीहरू हतोत्साहित नहुनु, निरुत्साहित नहुनु। तिमीहरू ममा रह्यौ भने, तिमीहरूले ममा विश्वास गर्यौ भने चाहिँ तिमीहरूको त्यो सङ्कष्टको समयमा, दुःखको समयमा पनि तिमीहरूले शान्ति प्राप्त गर्नेछौ भन्ने कुरा यहाँबाट वचनले हामीलाई सिकाउँदछ। संसारमा प्रभुले के भन्नुहुन्छ हेर्नुहोस् अब यहाँनिर, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। प्रभुले यहाँनिर भन्नुभएको होइन कि मलाई विश्वास गर्यौ भने तिमीहरू दुर्घटनामा पर्ने छैनौ, तिमीहरूमा आपद विपद हुने छैन, तिमीहरूमा रोग बिमार लाग्ने छैन भनेर प्रभु येशू ख्रिस्टले कहीँ कतै पनि त्यो कुरा भन्नुभएको छैन। तर प्रभु येशू ख्रिस्टले के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई त्यो सबै कुराहरू हुन सक्छ, आउँछ तिमीहरूको जीवनमा, तर त्यो कुरा भन्दा पनि ठुलो शान्ति चाहिँ म तिमीहरूको लागि मैले दिनेछु। यूहन्ना 14:27 तपाईँले त्यो कुरा पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि ढाडस गर, साहस गर, म माथि विश्वास गर, मैले संसारलाई जितेको छु। आमेन। संसारलाई उहाँले के गर्नुभयो? जित्नुभयो। संसारमा दुःख, कष्ट, समस्या आउँछ, तर त्योभन्दा पनि परको शान्ति, आनन्द, सधैँभरि रहने प्रेम तपाईँ र मैले प्रभु येशूबाट पाउँदछौँ। यस कारणले गर्दाखेरि मानिसहरू दुर्घटनामा पर्न सक्छन्, मृत्यु हुन सक्छ, किनभने माटोबाट बनेको शरीर एक दिन माटोमै मिल्नेछ। तपाईँले फरक कुरा पाउनुभयो भन्ने कुरालाई आशा गर्दछु। मानिसहरू, विश्वासीहरू, क्रिस्चियनहरूको पनि मृत्यु हुन्छन्, तर उसले ख्रिस्ट येशूको शान्ति पाएर उसको मृत्यु भएको कारणले गर्दाखेरि हामीमा चाहिँ येशू ख्रिस्टमा विश्वास गर्नेहरूको लागि चाहिँ आशा छ। अब म तपाईँलाई अलिकति गहिराइमा लान चाहन्छु। संसारको हरेक मानिसहरू मरेपछि चिहानमा पुग्छन्, उसलाई चिहानमा राख्छन्, जलाउँछन्, पुर्छन् हो। उसको गन्तव्य भनेको चिहान हो, अन्तिम गन्तव्य भनेको चिहान हो। तर म तपाईँलाई भन्न चाहन्छु, विश्वासीहरूको, क्रिस्चियनहरूको अन्त्य भनेको चिहान होइन। चिहानभन्दा पारी प्रभु येशू ख्रिस्टले तयार गर्नुभएको अनन्त जीवन हो। यहाँनिर भनेको उहाँले शान्तिको कुरा हो। हेर्नुहोस् है, सबैजना मरेर चिहानसम्म पुग्छन्, तर चिहानभन्दा पारी चाहिँ प्रभु येशू ख्रिस्टमा मात्रै छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हाम्रो ती जवान भाइ जसले एकदमै थोरै उमेर जिउन पाउनुभयो, तर परमेश्वरमा विश्वास गरेर, परमेश्वरमा आशा राखेर, परमेश्वरमा ढाडस उहाँले शान्ति पाएर हाँसी हाँसीकन परमेश्वरको त्यो घरमा, अनन्त घरमा उहाँ जानुभएको छ। उहाँको गन्तव्य भनेको चिहानभन्दा पारी प्रभु येशू ख्रिस्टले तयार गर्नुभएको त्यो अनन्त जीवनसम्म हो। उहाँ त्यो अनन्त जीवनमा पुग्नु भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। र बाइबलले यो बारेमा अझै के भन्छ त भन्दाखेरि यूहन्ना 11 अध्यायको 25 पदमा प्रभु येशू ख्रिस्टले के भन्नुभयो सुन्नुहोस् है। प्रभु येशू ख्रिस्टले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हाम्रो भाइ अजय पुन विश्राम लिनुभएको छ, तर प्रभु येशू ख्रिस्टको आगमनमा उहाँ बौरी उठ्नुहुनेछ, उहाँको पुनरुत्थान हुनेछ, उहाँले नयाँ शरीर धारण गर्नुहुनेछ र प्रभुसँग उहाँ जानुहुनेछ अनन्तसम्म रहनको लागि उहाँको घरमा। आमेन। बुझ्नुभयो? यो घटनालाई तपाईँले बुझ्नको लागि अझै तपाईँले यहाँनिर पढ्दै जानुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यो यूहन्ना 11 अध्यायमा लाजरस भन्ने एकजना व्यक्ति मरेको हुन्छ। 4 दिन भएको छ उहाँलाई गाडिएको। प्रभु येशू ख्रिस्टले त्यो लाजरसलाई बोलाउनुहुन्छ, मृत्यु भइसकेको मान्छेलाई बोलाउनुहुन्छ र त्यो व्यक्ति बाहिर निस्केर जीवित भएर निस्कन्छन्। बडो अचम्मको कुरा तपाईँले ख्रिस्ट येशूमा पाउनुहुन्छ। ख्रिस्ट येशू कुनै चान्चुने व्यक्ति होइन, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने हरेक जनाले त्यसरी नै जीवन पाउनेछन् भन्ने कुरा उहाँले सप्रमाण देखाइदिनु भएको छ। आमेन। हाम्रो भाइ मर्नु भएको होइन, हाम्रो अजय पुन भाइ उहाँले विश्राम लिनुभएको हो। प्रभुको घरमा उहाँ पुग्नु भएको हो। प्रभुको घरमा जाने बाटो उहाँको लागि खुल्ला भएको हो। आमेन। यो शरीरको जीवन उहाँको लागि बन्द भयो र उहाँ सधैँभरिको लागि प्रभुको घरमा जाने ढोका खुल्ला भएको छ। हालेलुया। मैले भनेको होइन यो कुरा, यो कुरा दोस्रो कोरिन्थी 5:8 भनेको छ। हेर्नुहोस् है, यहाँनिर म तपाईँको बिचमा राख्न चाहन्छु। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। आमेन। शरीरबाट अलग भएपछि चाहिँ कहाँ पुग्ने रहेछ त मान्छे? प्रभुसँग पुग्ने रहेछ। हालेलुया। सधैँभरिको लागि, अनन्त अनन्तसम्मको लागि। हाम्रो भाइले बाँचुन्जेल प्रभुको सेवा गर्नुभयो, मरेपछि शरीरमा विश्रामले लिएपछि उहाँ प्रभुको अनन्त घरभित्र छिर्नुभयो। हालेलुया। उहाँ शान्तिमा विश्राम लिनुभएको छ। यस कारणले गर्दाखेरि फरक कुरा, यो कुरा नबुझेको कारणले गर्दाखेरि आजको समयमा मानिसहरूले हामी माथि प्रश्न तेर्साइराखेका छन्। तिमीहरूको जवान मानिसहरू दुर्घटनामा परिराखेका छन्, तिमीहरूका मानिसहरू पनि रोग र बिमारले मरिराखेका छन्। खोइ त येशूले बचाएको? मेरो मित्र, येशू ख्रिस्टले अलरेडी बचाइसक्नु भएको छ। अलरेडी उहाँको जीवन हामीमा दिइसक्नु भएको छ। हालेलुया।
हामी येशू ख्रीष्टमा बाँचेका मानिसहरू हौँ, येशू ख्रीष्टमा जीवित भएका मानिसहरू हौँ, येशू ख्रीष्टले दिने त्यो अनन्त जीवनभित्र हामी सरेका मानिसहरू हौँ। अझै म एउटा तपाईँलाई के राख्न चाहन्छु भने, दुःख पर्नु, कष्ट पर्नु यो परमेश्वरको एउटा योजना पनि हो। हेर्नुहोस् है, कसरी म तपाईँलाई बताउन चाहन्छु। येशू ख्रीष्ट कलवरीको क्रुसमा जानुभयो, के उहाँले दुःख पाउनु भएको होइन र? के उहाँले कष्ट पाउनु भएको होइन र? त्यो तपाईँ र मेरो लागि उहाँ कलवरीको क्रुसमा आफ्नो शरीरबाट रगत बग्न दिनुभएको होइन र? यो उहाँको योजनाभित्र थियो। हरेक कुरा संसारमा उहाँको योजनाभित्र हुन्छ। कुन समयमा मानिसलाई बचाउनु पर्छ, कुन दुर्घटनाबाट मानिसलाई बचाउनु पर्छ र कुन दुर्घटनामा परेर मानिस यो संसारबाट बिदा लिनुपर्छ, परमेश्वरको यो योजना हो। यस कारणले गर्दाखेरि परमेश्वरको योजनालाई हामीले आत्मसात गरेर विश्वास साथ, यस प्रभु तपाईँले मेरो जीवनमा जे कुरा गर्नुहुन्छ त्यसलाई म स्वीकार्छु, सहर्ष स्वीकार्छु, म त्यो कुरादेखि पछि हट्दिनँ भनेर प्रभुमा विश्वास गर्नु नै सबैभन्दा ठुलो कुरा हो। हालेलुया, सबैभन्दा ठुलो कुरा हो। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ है, उहाँ चाहिँ अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई उहाँले अनन्त जीवनको लागि बोलाउनु भएको छ। हाम्रो आशा छ, सबैजना संसारका मानिसहरू मर्छन्, तर ख्रीष्टमा विश्वास गर्नेहरूमा चाहिँ आशा छ। प्रभु येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनन्त घरमा हामी पुग्नेछौँ भन्ने कुरालाई हामी आशा गर्छौँ। यस कारणले गर्दाखेरि हाम्रो जवान मानिसहरू पनि मर्छन्, हाम्रो जवान मानिसहरू पनि प्रभुमा विश्राम लिन्छन्, तर त्यो सधैँभरिको लागि होइन। एक दिन पुनरुत्थान हुनेछ, जीवन पाउनेछौँ र प्रभुसँग हामी सधैँभरि रहनेछौँ। हाम्रो विश्वास भनेको यो हो। तर आज संसारका मानिसहरूले यो कुरा दिन सक्दैन। संसारका देवी देवताले, अन्य धर्मका कुराहरूले यो कुरालाई बोल्न सक्दैन। किन? किन भन्दाखेरि येशू ख्रीष्ट चाहिँ मरेर पनि बौरी उठ्नुभएको प्रभु हो। हालेलुया। उहाँ सदाको लागि जीवित हुनुहुन्छ। उहाँ सदाको लागि जीवित हुनुभए चाहिँ हामी पनि एक दिन मर्नेछौँ, तर हाम्रो पनि पुनरुत्थान हुनेछ र हामी पनि प्रभुसँगै सधैँभरि रहनेछौँ। आजको यो वचनद्वारा केही न केही कुरा बुझ्नुभयो भन्ने कुरालाई आशा अनि विश्वास गर्दछु। प्रभुले तपाईँको जीवनमा, प्रभुले तपाईँको घर परिवारमा बुझ्ने सुबुद्धि दिनुभएको होस्, मेरो प्रार्थना छ। र यो भिडियो तपाईँलाई मन पर्यो भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।